हेलो नमस्ते फापुला झोरले। आज चाहिँ मेरो भाइ प्लम्बरको काम गर्दैछ यता मामा ससुराको घरमा। उसले चाहिँ आफै पढ्दै आफूलाई पढ्ने खर्च अनि बाबुआमालाई पनि अलिअलि दिने खर्च जुटाउँछ ऊ आफैले, किनकि ऊ 11 पढेदेखि नै ऊ आफैले कमाएको पैसाले ऊ आफै पढ्छ, लत्ता कपडा किन्छ, उसलाई मोबाइल चाहिँदा किन्छ हैन। अनि त्यहाँदेखि बाबुआमालाई पनि असार साउन खर्च, दसैँ खर्च, भाइ बहिनीलाई लुगाहरू सबै मेरो भाइले नै गर्छ, किनकि सबैभन्दा जेठो छोरा भएर जन्मिसकेपछि जिम्मेवारी धेरै बढ्दो रहेछ। म जेठी छोरी हुँ, मैले पनि केही बाबुआमाहरूलाई सहयोग गरेको छु, भाइ बहिनीलाई पनि सँगै राखेर, भाइलाई सँगै राखेर भाइलाई पनि सहयोग गरेको छु। भाइले कमाएको पैसा भाइलाई आवश्यक अनुसारको टार्छ, अनि त्यहाँदेखि बाबुआमालाई पनि खर्च पुऱ्याउँछ। तपाईँहरूको त्यस्तो कोही अब सबैजनाले त नगर्न पनि सक्छ होइन, तर अब हाम्रो चाहिँ त्यस्तो छ। कतिपय मान्छेहरू त्यस्तो हुन्छ। तपाईँहरूको पनि कोही आफन्त नातागोता वा आफ्नै छोराछोरीले पनि त्यस्तै गरिराखेको हुनसक्छ होइन। त्यति गरिदियो भने चाहिँ आफू पनि पढ्दै अनि आफ्नो जिम्मेवारी पनि भुलेन, अनि यता सबै थोक गरिदियो भने चाहिँ खुसी हुँदो रहेछ क्या, मनै खुसी हुँदो रहेछ। मेरो भाइले त गर्यो, आहा मेरो छोराले गर्यो, यस्तै गर्दै जाओस् भन्ने हुँदो रहेछ होइन। तर आज मलाई भिडियो खिच्न चाहिँ त्यसले दिँदैन, किनकि भिडियो खिचेको मनै पराउँदैन थियो। तर अब मैले लुकेर बनाउँछु, रिसाउँछ होला, अब देख्नुहुनेछ के कस्तो लाग्छ कमेन्ट गर्नु होला, अनि लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला है त ल। सेयर कमेन्ट गरिराखिदिनु होला, अनि तपाईँले यस्तै यस्तै नयाँ भिडियोहरू पनि देख्न पाउनुहुनेछ। ल अब म चाहिँ गएको है त,
नबोल छ्या।
भिडियो गरिदिउँ न। यत्रो वायरिङको काम सिकिरहेछ, यति भिडियो गर्दा त मर्छस्,
नभन्नुहुन्छ।
धेरै फेमस हुन्छ झन्। आफ्नो कला र गला भनेको देखाइराख्नुपर्छ बेलैमा। मेरो भाइले एक वर्ष लाग्यो ठ्याक्कै यो वायरिङ काम सिकेको, आजदेखि आफै ठेक्का गरेर गरेकोमा। त्यो पनि मलाई भिडियो गर्नै दिँदैन र हौ त। चार कोठामा यहाँ सबै तयार बनाएर, मलाई त केही पनि आउँदैन, के के हो पनि। यहाँको दिदी पसल गयो हो, सामान लिनु गयो। के बनाइदिनु खाजा? चटपटे बासी पनि छ, छन् त अलिकति चिउरा पनि छ, चिया पनि छ, सब थोक छ छन् त। काम गर्ने मान्छेलाई खाना त दिनै पर्यो, के गर्नु। त्यो चाहिँ एकै ठाउँ राख्छ हो भाइ? त्यस्तो गरेर यसले के के हो के के कसको यो पिलास चाहिँ दाइहरूकै?
होइन, मैले
मैले त्यही भएर आफ्नो ल्याएँ भनेको नि, आफ्नो ल्याएको कुनै कुनै बेला आफूलाई पनि चाहिरहन्छ। बिस्न दिदीहरूको त दाजुले कतिवटा ल्याएको होला क्या विदेशबाट। फुटाउला सही बिस्तारै तर। पहिला त कालो तार माइनस रातो तार प्लस के हो त्यस्तो कस्तो भन्थ्यो, यो पनि त्यस्तै हुन्छ कि हुँदैन भाइ?
जुनमा जता जोड्दा नि हुन्छ। हजुर हजुर, त्यस्तो पहिला त कालो माइनस रातो प्लस हो त्यस्तो भन्थ्यो। त्यो के भएको थियो उक्केको जस्तो। के के चाहिने चाहिने। यो त प्लम्बरको पो होला त नि भाइ। त्यता वनको, यता प्लम्बरको। यो एउटा कोठा, यसले एउटा कोठा। ओ पन्थी, 6 कोठाकै अहिले नै तयार गरिराखेको छ। अब त्यो ढलाइ नभएकोहरूमा चाहिँ के गर्छ त नि? तार चाहिँ लगिराखेको रहेछ, जोडेर सकेको त्यसको चाहिँ। भाइ हाम्रोमा पनि अहिले मौरीले धरेछ नि।
नपर्ने रहेछ यार, नअट्ने रहेछ।
नअट्ने रहेछ। के राख्नुपर्ने अरू त्यसमा? के के हुँदो रहेछ हुँदो रहेछ। अट्छ होला, अटो त नि त्यतिलाई। त्यो तार चाहिँ कहाँ जोड्नुपर्ने हो फेरि?
भयो खै।
त्यति नै अहिलेलाई। राम्रै देखिरहेको त नि, यहाँभन्दा कति राम्रो। भाइको कमाल। पैसा कमाउनु त्यत्तिकै सजिलो हुन्छ त। मेरो भाइ भिडियो बनाउनु त देख्नु त खोज्दैन, तर म लुकी लुकी बनाउँछु, चिन्ता नगर। अब अन्तिम अन्तिम चरण आइसकेको है। दुईवटा बल्ब राखिसकेका छौँ। अब यहाँ बाँकी छ,